सेवारो सबैजनालाई। मेरो नाम अन्जान युङहाङ, माङ्सेबुङ 1 गजुरमुखी धाम इलाम हो। र हामी आज विशेष गरेर यहाँ गजुरमुखी धाम परिसरमा विशेष कार्यको लागि जमघट हुने क्रममा छौँ। र यो माङ्सेबुङको गजुरमुखी धाममा विशेष गरी मुहेगुम अंशिमाङ आत्मानन्द लिङ्देन सेङज्यूको विशेष पहलमा नामदुङ लाधुङ सेमीको सेवा कार्यक्रम तयारी गर्ने क्रममा छौँ। र हामीले यहाँ विशेष गरेर अंशिमाङको देव आज्ञा अनुसार नै उहाँले इच्छा गरिराख्नु भएको र उहाँको धेरै समय पहिलादेखिको यस ठाउँमा भाकल रहेको पनि उहाँले जानकारी गराउनु भएको छ। र त्यो भाकललाई पनि हामीले योचोटि पुरा गर्ने गरी गुरुदेवको आज्ञा मार्फत हामीले नामदुङ लाधुङ सेमीको सेवा सुरु गर्ने तयारीमा छौँ। र त्यसै क्रममा हामी आज यो गजुरमुखी धामको टपको भागमा जम्मा हुँदै सरसल्लाह गर्दै र यहाँको ठाउँ अवलोकन गर्ने क्रममा छौँ। र यो विशेष गरी सेवाको महत्त्वपूर्ण पक्ष भनेको विश्व शान्ति, मानव एकता, सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ भन्ने एउटा मेन नारासहित यो विश्वमा जुन किसिमको अशान्त भइराखेको छ र यो अशान्त पक्षलाई कसरी शान्ति बनाउन सकिन्छ र यो हामीले पृथ्वीको आयु कसरी बढाउन सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण विषयलाई लिएर पनि हामीले विश्व शान्तिको कामना गर्दै नामदुङ लाधुङ सेमीको कार्यक्रम सेवा सुरु गरिराखेका छौँ। र यसमा जति पनि विश्वमा रहनुहुने सम्पूर्ण धर्मावलम्बी, विभिन्न धर्म, विभिन्न जाति, विभिन्न वर्गमा रहनु भए पनि यस सेवामा यहाँहरूले पक्कै पनि आफ्नो साथ र सहयोग पुर्याइदिनु हुनेछ। र यहाँ सम्पूर्णको लागि हामीले कुनै जाति, कुनै धर्मलाई मात्रै भनेर हामीले यहाँ लाउन खोजेका छैनौँ। यहाँ गुरु आज्ञा भए अनुसार सबै धर्म, सबै जातिको पुण्यको निम्ति यो विशेष गरेर सेवाको आयोजना हुँदैछ।
कहिलेदेखि हुँदैछ यो पनि बताइदिनु।
यो विशेष गरी गुरु आज्ञा अनुसार हामीलाई 23 गते, चैत्र 23 गते, 82 साल चैत्र 23 गते उपस्थिति र 24 गतेबाट सेवा सुरु हुनेछ। त्यसै गरी 24 गते बिहानबाट देउमाई खोला र फेवा खोलाको सङ्गम स्थलमा साकमोरा वदेनमा सेवासँगै 25 गते, 26 गते गजुरमुखी धामको टप भागमा विशेष सेवा सम्पन्न हुनेछ। त्यसै गरी गुरुदेवको आगमनमा नै विशेष सेवाहरू सम्पन्न हुने क्रम हामीले जानकारी पाएका छौँ। र 27 गते विशेष गरेर फुलमाला कार्यक्रम गुरुदेवको पवित्र वचन माङबाणीसँगै 28 गतेको कार्यक्रम हाम्रो समापन हुनेछ र सबैजना भक्तजन इष्टमित्रसहित हामी सबैजना बिदै हुनेछौँ। र यो कार्यक्रम सायद मलाई लाग्छ आगामी दिनमा पनि हामी गर्ने नै छौँ। यो हाम्रो निरन्तर 3 वर्ष कार्यक्रम हुने भन्ने मैले प्रष्ट बुझेको छु र त्यो हामी सम्पन्न गर्नेछौँ। र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदी, बहिनी, बुवा, आमा सबैलाई हाम्रो आग्रह के छ भने यहाँहरूले आएर साथ सहयोग पुर्याउन नसके पनि पवित्र विचारले साथ दिनुहोला भन्ने अनुरोध गर्दै यहाँको हाम्रो सेवा सम्पन्न गराउनको निम्ति तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। र सम्पूर्णलाई हाम्रो आयोजकको तर्फबाट र यो सेवा समितिको सहसंयोजकको तर्फ म आफै भएको हुनाले हाम्रो सम्पूर्ण युनिटको तर्फबाट यहाँहरूलाई एकमुष्ट अनुरोध, यहाँ सहभागी भइदिनुहोस् भन्ने अनुरोधसँगै यहाँहरूलाई मुरी मुरी सेवारो भन्न चाहन्छु। धन्यवाद, आशीर्वाद।